पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्मको ट्रेलरले युट्युबमा 10 लाखभन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्मको गीत सङ्गीत र ट्रेलर सार्वजनिक भइसकेपछि यो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। पछिल्लो समय दर्शकबिनहरू नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्मलाई विकास राज आचार्यले डाइरेक्सन गरेको हो भने यो फिल्म यही साउन 30 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्ममा हामीले मुख्य भूमिकामा आर्यन सिग्देल, स्वस्तिमा खड्का, प्रियङ्का कार्की, सोलन बस्नेत, सञ्जिता लुइटेल आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्म लभ स्टोरीमा आधारित रहेको छ। नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्मको गीत सङ्गीत र ट्रेलरलाई यतिखेर दर्शकबिनहरूले एकदमै धेरै मन परिराख्नु भएको छ। हाल यो फिल्मको दुईटा गीत सार्वजनिक भइसकेको छ भने यो फिल्मको ट्रेलर पनि सार्वजनिक भइसकेको छ। ट्रेलर सार्वजनिक भएको एक हप्ता बितिसकेको छ। एक हप्ता बितिसक्दाखेरि हजार जुनीसम्म फिल्मको ट्रेलरले यतिखेर युट्युबमा 10 लाखभन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने 32,000भन्दा बढी लाइक प्राप्त गर्न सफल भइसकेको छ। यतिखेर नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्मको ट्रेलरले युट्युबमा एकदमै राम्रो रेकर्डहरू राख्न सफल भइसकेको छ। यतिखेर यो फिल्मको ट्रेलर सुपरहिट साबित भइसकेको छ। नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्म साउन 30 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। यो फिल्ममा हामीले आर्यन सिग्देललाई मुख्य भूमिकामा देख्न सक्छौँ भने आर्यन सिग्देलको फिल्म नआएको झन्डै एक वर्ष भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि आर्यन सिग्देलको फ्यानहरू यतिखेर नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। यो फिल्म रिलिज हुनको लागि अब मात्र 13 दिन बाँकी रहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्म हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुनुहुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।